नमस्कार, स्वागत छ। हामी रामबाण उपाय लिएर आएका छौँ। यदि तपाईको जीवनमा अस्तव्यस्तता भइरहेको छ, व्यस्त हुनुहुन्छ, व्यवस्थापन गर्न सक्नुभएको छैन भने रामबाण उपाय अन्तर्गतमा के हुन सक्छ यो कुराकानी विचार गर्नुपर्ने हुन्छ। र तपाईसँग फुर्सद छ, कुन दिन फुर्सद छ? आइतबार, सोमबार, मंगलबार, बुधबार, कुन चाहिँ बार? शनिबार छुट्टीको दिन। बिहान ब्रह्म मुहुर्तमा, बिहान उज्यालो हुनुभन्दा केही बेर अगाडि वा एक घण्टा जति अगाडि उठेर आफ्नो नित्य कर्म सक्नु, हैन, नुहाउने धुवाउने अथवा पूजा गर्ने के गर्ने सक्नु। र तपाईले मात्रै 10 मिनट, 5 मिनट अथवा 15 मिनट, 20 मिनट कति राख्न सक्नुहुन्छ। उज्यालो हुनुभन्दा ठिक अगाडि र ठिक पछाडि, मानौ 5:59 उज्यालो हुन्छ भने तपाई कति बेर बस्न सक्नुहुन्छ ध्यानमा? 18 मिनट बस्न सक्नुहुन्छ। ठिक 9 मिनट अगाडिदेखि 9 मिनट पछाडिसम्म उज्यालो हुनु, सूर्य उदय हुनु ठिक अगाडि र पछाडि, वा सन्ध्याकालमा प्रात सन्ध्या उषाकाल भनिन्छ नि, ब्रह्म मुहुर्तदेखि नै चुपा लागेर बस्नु। मैले हिजो के गरेँ, अस्तिको दिनमा के गरेँ, आज के गर्नु छ, म कतै अस्तव्यस्त त भइरहेको छुइनँ, मैले गरेको कामहरू म व्यस्त छु भइकन पनि म त्यसको व्यवस्थापन गर्न नसकेर अस्तव्यस्त छु, म के गरौँ, कसो गरौँ, हे भगवान, हे इष्टदेव, अब के भन्नुहुन्छ तपाईँ, हे जिसस क्राइस्ट, हे बुद्ध भगवान, हे अल्लाह, जे भन्नुहुन्छ, जे भन्न मन लाग्छ, हे शिवजी, हे गणेश, हे सरस्वती माता, हे के, के, के भन्नुहुन्छ, चुपा लागेर ध्यान गर्ने, मनन गर्ने, गएको दिन, गएको महिना, गएको वर्ष, गएको घण्टा, गएका दिनहरू र आउने दिनहरूमा मैले कसरी व्यवस्थापन गरौँ, मैले मेरा कामहरूमा किन म भ्याइरहेको छुइनँ, गरिरहेको छु, खटिरहेको छु तर भइरहेको छैन, आफै मनन गर्ने। त्यो बेलामा मौन व्रत लिने सक्नुहुन्छ, अलि बढी लिनु, आधी घण्टा अगाडि आधी घण्टा पछाडि गर्न सक्नुभयो धेरै राम्रो, होइन? 35 मिनट 40 मिनट जति सक्नुहुन्छ, जति सक्नुहुन्छ नि, तर त्यो बेलामा मौन व्रत बसेर चुपा लागेर ध्यान गर्ने, मनन गर्ने। अबका कामहरू त्यही ध्यान गरेको दिनको भोलिपल्टदेखि तपाईँले विचार गर्न सक्नुहुन्छ कि तपाईँको काममा कति व्यवस्थित ढङ्गमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, यो कुराकानी रहन्छ। यसरी तपाईँले रामबाण उपाय हामीले प्रस्तुत गर्यौं अस्तव्यस्तताको निर्मूल बनाउनका लागि, निराकरण गर्नका लागि यो उपाय तपाईँले अपनाउन सक्नुहुन्छ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ, फेसबुकमा, युट्युबमा दिन सक्नुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बर हो। तर एउटा कुरा के विचार गरिदिनु होला भने हामीलाई धेरै जिज्ञासा, धेरै कुराहरू आइरहेका छन्, तपाईँहरूले सोधिरहनु भएको छ। हामी हर्षित छौँ, व्यवहार छौँ, खुसी छौँ, धन्यवाद भन्छौँ, कृतकृत्य छौँ, व्यस्त छौँ। त्यस अर्थमा यो व्यस्ततालाई हामी अस्तव्यस्त बनाउन चाहँदैनौँ। त्यस अर्थमा तपाईँले कृपया प्लिज हामीलाई दिउँसो दिउँसो टेलिफोन गरिदिनु होला। हामी निश्चित नियममा बाँधिन चाहन्छौँ ताकि तपाईँलाई निश्चित समयमा फोन गर्न सकौँ, तपाईँको सही कुरा ठ्याक्क सुन्न सकौँ, ओहो बिर्सेछ भन्न नपरोस् भन्ने कुरा रहेका कारणले गर्दा तपाईँलाई निश्चित क्रमैसँगले हामी टेलिफोन गर्नेछौँ। तपाईँको र हाम्रो दोहोरो कुराकानी हुनेछ। यो कुराकानीलाई विचार गरिदिनु होला र हामीले निश्चित नियम बनाएका छौँ। तपाईँसँग दोहोरो कुराकानी गर्नका लागि त्यो नियममा आइदिनु भयो भने अझ राम्रो हुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 काठमाडौँको बालुवाटारमा छौँ, आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनबाटै पनि देश विदेशमा जहाँ हुनुहुन्छ हामी कुराकानीमा जोडिन्छौँ, क्रमैसँगले जोडिन्छौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। साथीभाइलाई सुनाइदिनुहुन्छ यसको लागि धेरै धन्यवाद। फेसबुकमा युट्युबमा सेयर गरिदिनु भयो भने त झन् हामी कति खुसी कति खुसी तपाईँलाई कृतकृत्य रहनेछौँ, तपाईँसँग झन् दोहोरो कुराकानी गर्नेछौँ। तपाईँको पनि जय होस्, हाम्रो पनि जय होस् तपाईँ भनिदिनुहुन्छ। त्यस अर्थमा त हामी तपाईँको जय होस् भन्छौँ। काम बनोस्, राम्रो होस्, कसैको राम्रो गर्न सकियोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनाः। यो भन्न सकौँ, यो गर्न सकौँ, यो मन्त्र जप्न सकौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको शुभ होस्। नमस्कार, शुभ दिन, जय होस्।